नेपाली कांग्रेस औपचारिक रूपमा विभाजन भएको छ। पुस 27 गते सुरु भएको विशेष महाधिवेशनबाट नेपाली कांग्रेसभित्रको विवाद अन्तिममा फुटमा पुगेर टुङ्गिएको छ, जसका कारण नेपाली कांग्रेस संस्थापन पक्षले महामन्त्रीद्वय गगन कुमार थापा र विश्वप्रकाश शर्माका साथै सहमहामन्त्री फर्मुल्लाह मन्सुरलाई 5 वर्ष साधारण सदस्य समेत नरहने गरी पार्टीबाट निष्कासन गरेको छ। सानेपा स्थित केन्द्रीय कार्यालयमा बसेको केन्द्रीय समितिको बैठकले अन्य नेतृत्वलाई पार्टीमा फर्कन र आफ्नो पदीय जिम्मेवारीमा रहन आग्रह गरेको छ।
नेपाली कांग्रेसको विधानको 2017 संशोधन सहितको धारा 22 उपधारा 20 तथा धारा 34 को उपधारा 8 को देहाय खण्ड घ ङ बमोजिम नेपाली कांग्रेसको पार्टीको साधारण सदस्य समेत नरहने गरी आजका मितिबाट लागू हुने गरी पार्टीबाट निष्कासन गरिएको छ। कारबाहीमा परेका पदाधिकारी तथा सदस्यहरू गगन कुमार थापा महामन्त्री, विश्वप्रकाश शर्मा महामन्त्री, फर्मुला मन्सुर सहमहामन्त्री। यसैगरी आजसम्म जे जस्तो आकर्षणमा, प्रलोभनमा अथवा लैलैमा लागेर साथीहरूले पार्टीको हित विपरीत कार्य गर्नुहुने अन्य पदाधिकारी सदस्यहरूलाई पार्टीको अनुशासन सम्झिएर, पार्टीको जिम्मेवारी सम्झिएर, राष्ट्रिय राजनीतिको विषम परिस्थितिलाई मध्यनजर गरेर पार्टीमा फर्कन र नियमित रूपले काम गर्नका लागि हार्दिक आह्वान अपिल गर्ने निर्णय गर्दछ।
पार्टीको संस्थापन पक्ष र विशेष महाधिवेशन पक्षधरहरू बीचमा पटक पटक वार्ता र छलफल भए। विशेष महाधिवेशन पक्षधरका रूपमा महामन्त्रीद्वय गगन कुमार थापा र विश्वप्रकाश शर्माले पार्टी सभापति शेरबहादुर देउवा समक्ष सभापतिको नेतृत्व छोड्नुपर्ने, आगामी निर्वाचनमा टिकट वितरणमा हस्ताक्षर गर्न नहुने र महामन्त्री थापालाई भावी प्रधानमन्त्रीका रूपमा प्रस्ताव गर्नुपर्ने प्रस्तावहरूमा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा टिकटमा हस्ताक्षरको विषयमा लचिलो भए पनि पार्टी नेतृत्वबाट आफू पन्छिने र भावी प्रधानमन्त्रीका रूपमा गगन थापालाई अगाडि सार्ने कुरामा असहमत देखिएपछि पटक पटकका वार्ताहरू भाँडिएका थिए। यता विशेष महाधिवेशन स्थलमा महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्माले जहाँ बहुमत महाधिवेशन प्रतिनिधिहरू हुनुहुन्छ त्यो नै नेपाली कांग्रेस हो र त्यो नै संस्थापन हो भनेर दावी गरिरहनु भएको छ। निर्वाचन आयोगमा महामन्त्री द्वयलाई कारबाही गरिएको पत्र पठाइसकिएको जानकारी प्राप्त भएपछि पार्टीले गरेको कारबाहीको अर्थ नभएको भन्दै आफै संस्थापन रहने र कानूनले समेत आफैलाई मान्यता दिने दावी गर्नुभयो। उहाँहरूले नेपाली कांग्रेसको चार तारे झण्डा र चुनाव चिन्ह रुख यही विशेष महाधिवेशनबाट चयन हुने कार्यसमितिसँग रहने दावी गर्नुभयो।
नेपाली कांग्रेस पार्टीको केन्द्रीय कार्य समितिको बैठकले दुईजना महामन्त्री र सहमहामन्त्री निकाल्यो। तपाईँको प्राइभेट कम्पनी हो निकाल्नुलाई, तपाईँको घर हो र निकाल्नु भनेको हो। 9 कक्षाको थिएँ, 9 कक्षाको नेपाली कांग्रेसको झन्डा बोकेर हिँड्दै गर्दा 46 सालको आन्दोलनमा लडेको हुँ, 62-63 को आन्दोलन त हाँकेको पनि हुँ र 2488 जना महाधिवेशन प्रतिनिधि जम्मा भएको हल हो यो। हिम्मत छ, हिम्मत छ, ती प्रत्येक साथीलाई कारवाही गर्ने हिम्मत छ। फेरि कारवाही कसले गरेको? तपाईँहरू मात्र निर्वाचन आयोग जान्नुहुन्छ। त्यही निर्वाचन आयोगमा यही ठाउँबाट विशेष महाधिवेशन नेपाली कांग्रेसको प्रारम्भ भएर त्यो विशेष महाधिवेशनले निर्वाचन आयोगलाई समयमै जानकारी गराइसकेको छ। कांग्रेस अहिले विशेष महाधिवेशनको क्रममा छ। हाम्रो केन्द्रीय कार्य समिति श्री शेरबहादुर देउवाको नेतृत्वमा रहेको केन्द्रीय कार्य समिति भङ्ग भइसकेको छ र हामी अहिले नयाँ केन्द्रीय कार्य समिति चयन गर्ने क्रममा छौँ।
उहाँहरूलाई के लाग्यो उहाँहरूले गर्नुभयो, बाँकी कुरा अब यो हलले गर्छ।
आज प्रयोग भएको त्यही माइनेट बुकको अब एक पेज पछाडिको अर्को पेजमा आजको निर्णयलाई बदर गर्ने निर्णय गर्नेछ।
2010 सालमा पहिलो पटक बीपी कोइराला र मातृका प्रसाद कोइराला बीचको विवादका कारण नेपाली कांग्रेस फुटेको थियो। शेरबहादुर देउवा प्रधानमन्त्री र गिरिजा प्रसाद कोइराला सभापति भएका बेला सुशील कोइरालाले कारबाही गरेपछि 2059 सालमा देउवाले दोस्रो पटक पार्टी फुटाउनु भएको थियो। यसपालि दोस्रो विशेष महाधिवेशनबाट नेपाली कांग्रेस तेस्रो पटक विभाजित भएको छ।
फागुन 21 गतेको निर्वाचनको मुखैमा नेपालको सबैभन्दा जेठो र ठूलो लोकतान्त्रिक पार्टीको विभाजनले आगामी निर्वाचनलाई कस्तो असर पार्नेछ र कुन पक्ष आधिकारिक हुनेछ भन्ने विषय भने छलफलकै क्रममा छ। क्यामेरामा दिलीप थापा र अन्जिर सिंह विकका साथ सलोजा दाहाल, काठमाडौँ।